यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी।
Please subscribe us for news and entertainment.
भारतले निल्यो नेपालको 372 वर्ग किलोमिटर भूमि।
के हो लिपुलेक विवाद?
के फिर्ता आउला त अब?
नेपाल सरकार परराष्ट्र मन्त्रालयले निकाल्यो विज्ञप्ति।
देशभर यसको विरोधमा प्रदर्शन।
तरुल आजसम्म हामीले शान्तिपूर्वक रूपमा आफूलाई अपनाइरहेको बेलामा यो दुई ढुङ्गाको तरुल होइन, यही ढङ्गको थिचोमिचो भने हामी बम बनेर निस्कनेछौँ र दुईटै राष्ट्रलाई दिशासम्म पुर्याउने ल्यागत र तागत राख्नेछौँ। हामी गोर्खालीहरू इतिहासको नामदेखि जुन ढङ्गले हाम्रो वीरता देखाइरहेका छौँ, हामी जसरी अर्को राष्ट्रको संरक्षण गर्नका लागि हामीले आफ्नो वीरता देखाएका छौँ, हामीले हाम्रो मातृभूमि रक्षा गर्नका लागि रगतको खोलो बगाउन तयार छौँ, तर कदापि हामी मातृभूमि हाम्रो राष्ट्र अर्को राष्ट्रका नाममा समर्पित गर्ने छैनौँ।
गत शनिबार सार्वजनिक भएको राजनीतिक नक्साको तरंग पाकिस्तानपछि नेपालसम्म आइपुगेको छ। नेपाल र भारत बीचको 1880 किलोमिटर लामो सीमारेखा मध्ये कालापानी र सुस्तालाई आफ्नो भूभागमा समेटेर तयार पारिएको नक्सा सार्वजनिक भएपछि नेपालमा यसको विरोध भएको छ। सर्भे अफ इन्डियाको नयाँ नक्सामा लुकिएको महत्वपूर्ण तथ्यमा भने धेरैको ध्यान जान सकेको छैन। भारतको राजनीतिक नक्साको 8औं संस्करणमा आइपुग्दा उसले पहिलो पटक वास्तविक काली नदीलाई स्वीकार गरेको छ। विभिन्न सन्धि सम्झौता तथा हालसम्म उपलब्ध प्रमाणले भन्छ नेपाल र भारत बीचको सिमानामा यही पार्वती कुण्ड मुहान भएको काली नदी हो। सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धि अनुसार पनि काली नदी नै नेपाल र भारत बीचको सिमाना हो। सन्धिको आर्टिकल 5 अनुसार काली नदी वारीका नाबी, गुन्जी र गर्याङ गाउँ नेपालमा पर्दछ। विक्रम सम्वत 2018 सालमा यसअघि उल्लेखित तीनवटै गाउँमा नेपालको जनगणना गरेको थियो। यसले पनि काली नदी नै नेपाल र भारतको वास्तविक सिमाना हो भन्ने देखाउँछ। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीले 2051 सालमा त्यहाँ जाँदा गुन्जीका ठाउँमा अध्यक्षले कालापानीको जग्गा नेपालको भएको र त्यसको लाल पूर्जा बनाइ मागेको स्मरण समेत गर्नु भएको छ। पूर्व महानिर्देशक ओलीका अनुसार सुगौली सन्धिपछि नापी, गुन्जी र गर्याङमा नेपालले नाप नक्सा गरेको थियो। यसबाट पनि प्रष्ट हुन्छ उक्त भूमिहरू नेपालकै हो।
भारतले सार्वजनिक गरेको पछिल्लो नक्सामा काली नदीलाई भारतको भूभागभित्र देखाइएको छ। तर यसअघि चर्चा गरिएका तथ्य र प्रमाणहरू अनुसार त्यही काली नदी नै नेपालको सिमाना भएको अब शंका रहेन। भारत चीन युद्धका बेला नेपाली भूमिमा टेकेका भारतीय सेनाले नेपालको 310 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेका थिए। त्यसयता थप 62 वर्ग किलोमिटर भूभाग अतिक्रमित भइसकेको जानकारहरू बताउँछन्। वास्तविक नक्सा कायम हुँदा नेपालले गुमेको 372 वर्ग किलोमिटर भूभाग फिर्ता पाउँछ, तर नेपालले भने कालापानीसम्मको भागलाई मात्रै आफ्नो नक्सामा राखेको छ। सरकारी कार्यालय र लोगोबाट कालापानी क्षेत्र पनि गायब पारेपछि सरकारको विरोध भएको थियो।
सुगौली सन्धि लगत्तै नाप नक्सा गरेर सीमा स्तम्भ गाड्ने काम भएन, जसले गर्दा 200 वर्ष यता सिमानामा केही न केही किचलो भइरहेको देखिन्छ। 2007 सालको राजनीतिक परिवर्तनपछि नेपालको पश्चिम उत्तरतर्फ भारतीय सेनालाई बस्न दिनु पनि भूमि अतिक्रमणको अर्को कारण रहेको जानकारहरू बताउँछन्। उनीहरूको अनुसार स्तम्भ गाडेको भए नदी जता बगे पनि विवाद हुँदैन थियो। नेपालको नक्सा तयार पार्दा नापी विभागले नै पर्याप्त ध्यान दिन नसकेको देखिन्छ। काली नदी वारीका नापी, गुन्जी र गर्ब्याङ गाउँलाई नेपालले नै आफ्नो नक्सामा समेटेको छैन, जबकि 2018 सालमा नेपाली गणकहरू नै त्यहाँ पुगेर लगत सङ्कलन गरेका थिए।
दक्षिण एसियाको शक्तिशाली राष्ट्रको रूपमा अडिएको भारतले नेपालसँग मात्रै होइन, आफ्ना कुनै पनि छिमेकीसँग सिमाना विवाद सल्टाउन सकेको छैन। नेपालको 26वटा जिल्ला भारतसँग जोडिएका छन्।
त्यसमध्ये डडेलधुरा, बैतडी र धनुषा बाहेक सबै जिल्लामा सिमाना विवाद छ। कालापानी र सुस्ता सहित 71 स्थानमा विवाद रहेको जानकारहरू बताउँछन्, जबकि उत्तरी छिमेकीसँग सगरमाथा बाहेक नेपालको सीमा विवाद छैन। नारायणी नदीले नेपाल र भारत बीच 24 किलोमिटर सिमानाको काम गरेको छ। नारायणीको भंगालो नेपालतर्फ आएपछि भारतले त्यसैलाई सिमाना मान्नुपर्ने दावी गर्दै आएको छ। सीमाविदहरूका अनुसार सुस्तामा मात्रै भारतले 14,500 हेक्टर भूमि अतिक्रमण गरेको छ। जीपीएस ग्लोबल पोजिसनिङ सिस्टम प्रविधि मार्फत हराएका सीमा स्तम्भहरू पत्ता लगाउन, पुनर्स्थापना गर्न र नबनाएको ठाउँमा स्थापना गर्न, बिग्रे भत्किएको मर्मत सम्मार र 10 गजा क्षेत्र अतिक्रमण गरेर बसेकालाई हटाउन भन्दै 5 वर्ष पहिले नेपाल भारत संयुक्त सीमा कार्यदल बाउन्ड्री वर्किङ ग्रुप बनाएको थियो। 3 वर्षमा काम सक्ने गरी गठन भएको यो कार्यदल अझैसम्म काम सम्पन्न गर्न सकेको छैन।
भारतले जारी गरेको नयाँ राजनीतिक नक्सालाई नेपाल सरकारले मान्य नहुने बताएको छ। परराष्ट्र मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै भारतको नयाँ नक्सा मान्य नहुने बताएको हो। के छ त परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा?
भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालको कालापानी क्षेत्र सम्बन्धमा प्रकाशित विभिन्न समाचार एवं टिप्पणीप्रति नेपाल सरकारको ध्यानाकर्षण भएको छ। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देश बीचका समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरूको समाधानको लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने गरी जिम्मेवारी दिइएको छ। दुई देश बीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एक पक्षीय ढंगबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट छ। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रहरू बीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ।
नापी विभागका महानिर्देशक प्रकाश जोशीका अनुसार भारतले आफ्नो नक्सामा कालापानी राखेको पहिलो पटक चाहिँ होइन। कालापानी हाम्रै भूमि हो, हामीले आफ्नो भने पनि भारतले समेत मेरो भनेर दावी गरेपछि विवाद देखिएको हो। जोशी भन्नुहुन्छ, भारतले सन् 1962देखि नै त्यही नक्सा राखेको छ। यो नयाँ विवाद होइन, तर हामीले उसको दावीलाई मानेका छैनौँ। नेपाल र भारत बीच 5 वर्ष पहिले नै कालापानी र सुस्ता विवाद टुङ्गो लगाउने जिम्मेवारी परराष्ट्र सचिवहरूलाई दिएको थियो, तर यो विवाद टुङ्ग्याउनका लागि दुई देशका सचिवहरूबीच बैठक नै बस्न सकेको छैन। भारतले यसरी नेपाली भूमि मिचिरहँदा देशभर प्रदर्शन भइरहेको छ। राजधानीका विभिन्न क्षेत्र लगायत देशका 77वटै जिल्लामा प्रदर्शन भएको छ। इलाममा पनि प्रदर्शन भएको छ। कालापानी, लिपुलेक लगायत नेपाली भूमि भारतीय नक्सामा राखिएको विरोधमा सत्तारूढ विद्यार्थी संगठन अनेरास्ववियुले इलाम सदरमुकाममा प्रदर्शन गरेको हो। इलाम बजारको ठुलो टुँडिखेलबाट सुरु भएको विरोध र्याली चोक बजारमा पुगेर कोर्ट सभामा पनि परिणत भएको थियो। र्यालीमा सहभागीहरूले गो ब्याक इन्डिया, सीमा मिच्न पाइँदैन लगायतका नाराबाजी समेत गरेका थिए। कोर्ट सभामा अनेरास्ववियु इलामका जिल्ला अध्यक्ष प्रवेश पराजुली, केन्द्रीय सदस्य रविन्द्र सुवेदी लगायतले सम्बोधन गर्दै नेपाली भूमिलाई भारतीय नक्साबाट हटाउन माग गर्नुभएको थियो।
भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु। धेरै कुरा नगरिकन म यस विरोध सभालाई सम्बोधन गरिदिनु हुनको लागि अनेरास्ववियु केन्द्रीय कमिटी सदस्य रविन्द्र सुवेदीलाई अनुरोध गर्दछु।
धन्यवाद। अनेरास्ववियु इलामको अध्यक्ष प्रवेश पराजुलीज्यू। नेपालको राष्ट्रिय एकता र अखण्डतालाई सुदृढ पार्दै हाम्रो मातृभूमि जोगाउनका लागि यो विरोध र्यालीमा सहभागी हुनुभएका इलामका प्रिय विद्यार्थी साथीहरू र इलामका विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म एकीकृत अनेरास्ववियुको तर्फबाट यहाँको तरुल आजसम्म हामीले शान्तिपूर्वक रूपमा आफूलाई अपनाइरहेको बेलामा यो दुई ढुङ्गाको तरुल होइन, यही ढङ्गको थिचोमिचो भने हामी बम बनेर निस्कनेछौँ र दुईटै राष्ट्रलाई दिशासम्म पुर्याउने ल्याकत र तागत राख्नेछौँ। हामी गोर्खालीहरू इतिहासको नामदेखि जुन ढङ्गले हाम्रो वीरता देखाइरहेका छौँ, हामी जसरी अर्को राष्ट्रको संरक्षण गर्नका लागि हामीले आफ्नो वीरता देखाएका छौँ, हामीले हाम्रो मातृभूमि रक्षा गर्नका लागि रगतको खोलो बगाउन तयार छौँ।
तर कदापि हामी मातृभूमि, हाम्रो राष्ट्र अर्को राष्ट्रका नाममा समर्पित गर्ने छैनौँ। हामी इलामबाट अनेरास्वविले आज देशव्यापी रूपमा यो जुन ढङ्गले भारतले आफ्नो राजनीतिक नक्साङ्कन सार्वजनिक गरेको छ, देशव्यापी रूपमा आज हाम्रो पहिलो विरोधको कार्यक्रम हो। भोलिबाट थप विरोधका कार्यक्रमहरू लिएर अगाडि बढाउनेछौँ र यो विरोधका कार्यक्रमहरूमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, आफ्नो मातृभूमिलाई माया गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र प्रिय विद्यार्थी साथीहरूलाई गोलबन्द हुनका लागि समेत अनुरोध गर्न चाहन्छौँ। हामीलाई इतिहास, हामी सम्पूर्ण आम जनताहरूमा, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के पनि स्मरण गराउन चाहन्छु भने अनेरास्ववि हिजोदेखि नै आन्दोलनको सडक बाघको रूपमा स्थापित सङ्गठन हो। चाहे त्यो हाम्रो वर्तमान सरकारको विरुद्धमा किन आन्दोलन गर्न नपरोस्, यो जुन ढङ्गले भारतले आफ्नो नक्साङ्कन सार्वजनिक गरेको छ, चाँडोभन्दा चाँडो सरकारले आफ्नो दृष्टिकोण सार्वजनिक गरोस्, होइन भने हामी भोलिदेखि वर्तमान सरकार मुर्दाबाद भनेर समेत हाम्रो आन्दोलन र आवाज अगाडि बढाउनका लागि त्यो दिशातर्फ समेत लाग्ने कुरा यहाँहरू समक्ष अनुरोध गर्दै म सम्पूर्ण इलामेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो आगामी आन्दोलनका कार्यक्रमहरू हामी भोलिबाट सार्वजनिक गरेर अगाडि बढाउनेछौँ। हामी सत्तामा रहेको वर्तमान हाम्रो मातृ पार्टीलाई राम्रो काम गर्दा जसरी समर्थन गर्छौँ, त्यसै गरी गलत काम हुन आँट्यो भने त्यसरी नै खबरदार गर्नका लागि त्यति नै हामीसँग ल्यागत र तागत छ। त्यो तागत देखाउने दिन आएको छ र यो तागत देखाउने कुरामा सम्पूर्ण विद्यार्थी साथीहरू, इलामेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा गोलबन्द हुन र यसमा सरिक हुनका लागि आग्रह अनुरोध गर्दै यो विरोध र्यालीमा जसरी पहिलो दिनको हाम्रो छोटो तयारीका बीचबाट विरोध र्याली भयो, यसमा सहभागी भइदिनु हुने नेकपाका पार्टीका आदरणीय नेताहरू, इलामका प्रिय विद्यार्थी साथीहरू, अन्य राजनीतिक दलका साथीहरू, सुरक्षाकर्मी मित्रहरू, प्रिय पत्रकार साथीहरू सबैप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै अनेरास्ववि केन्द्रीय कमिटीको तर्फबाट इलाममा जुन ढङ्गले यो विरोध र्याली राख्नुभयो यसप्रति यहाँको कमिटीलाई र यहाँको साथीहरूलाई धन्यवाद आभार व्यक्त गर्दै भोलिदेखि हुने थप आन्दोलनको कार्यक्रममा सरिक भइदिनका लागि समेत म सम्पूर्ण इलामेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै यो आजको विरोध र्याली यो यही समापन भएको समेत घोषणा गर्दछु। हवस् त, धन्यवाद।
भारत र नेपाल बीचका असमान सन्धि सम्झौता समेत खारेज गर्नुपर्ने उनीहरूले माग गरेका थिए। सो कार्यक्रममा संगठनमा आबद्ध विद्यार्थी नेताहरूको सहभागिता रहेको थियो। यस विवादलाई समाधान गर्न सार्थक पहल होस्, हाम्रो पनि यही शुभकामना।